हामीले सिन्धुपाल्चोकमा एउटा क्रेन उपलब्ध गराउन सकेनौँ, यो दुःखद कुरा हो। घरहरू चाहिँ कोल्टो परेर बसेका छन्, त्यसले अर्को थप क्षति पुर्याउनु एउटा अवस्था सिर्जना भएको छ। कम्तीमा पनि तीनवटा क्षेत्रमा यत्रो राज्यले चाहिँ हामीले लागिरहँदाखेरि चारवटा क्रेन उपलब्ध गराउन सक्दैन। यसकारण यतातिर पनि राज्यले तपाईँहरूको यो समितिको तर्फबाट तत्काल गर्नु पर्यो यो कुराहरू।
एनजिओ, आइएनजिओ र रेड क्रसहरूले पार्टीका अमुक नेता कार्यकर्ताहरूका घरमा सामग्रीहरू राखेर, राहत सामग्रीहरू राखेर अहिले पनि वितरण भइराखेको छ। हामी त्यसका बारेमा छलफल गरेका छौँ, सुझावहरू दिएका छौँ, त्यसको बारेमा केही सुनवाई भएको छैन। हुन त केन्द्रमा नि छलफल भएको सुनिएको छ। अब यस्तै चिज रहिराख्ने हो भने बिस्तारै यहाँ अलिकति चाहिँ साम्प्रदायिकता भड्कने, झडपका श्रृङ्खलाहरू बढेर जाने सङ्केतहरू हामी देखिराखेका छौँ।
कालमा चाहिँ खानेपानी, सञ्चार, यातायातका लगायतका कुराहरूलाई चाहिँ हामी स्ट्यान्ड बाई राख्ने कुरा जुन अघि प्रश्न उठिरहेको छ त्यसलाई चाहिँ जोड दिने। अर्कातर्फ अहिले चाहिँ तत्काल रूपमा चाहिँ सङ्घ संस्थाहरू र राज्यले भनौँ न खानेकुराहरूको व्यवस्था गरेको छ, त्यसलाई चाहिँ अब दसैँ पछाडिसम्म चाहिँ हामीले मतलब खाद्यान्नको चाहिँ व्यवस्था अहिले गर्नुपर्छ।
छौँ कि कार्तिक महिना नभइकन हामीले नयाँ बाली भित्र्याउने अवस्था नभएको कारणले गर्दाखेरि यो राहत सामग्री कम्तीमा नि कार्तिक महिनासम्ममा आउनुपर्दछ।
15,000को जस्ताले 1.5 बन्डिल जस्ता आउँछ, मेलम्चीमा लगेर जस्ता खसालिन्छ, मेलम्चीबाट भोटाङ ढुवानी गर्नलाई 18,000 लाग्छ भने यो के गरी लाने त्यहाँनिर?
वन कार्यालयले समुदायको वनमा तिमीहरू किन आएर बस्यौ भनेर चाहिँ कारवाही गर्ने, धम्की दिने आदि इत्यादि कुराहरू गएका छन्। अब टुडी खेल त जनता गरेर बसेका छन्, सारा ठाउँमा चाहिँ ज्यान जोगाउन जनता बसेका छन् भने सामुदायिक वनमा चाहिँ त नछिर भनेर भन्नु न्यायोचित हुन्छ कि होइन?